अस्ति धोकेबाजमा नि यो कुरा आयो। तर मेन भनेको हामी आर्टिस्टलाई चाहिँ सबै कुरा पनि थाहा हुन्न कि as a choreographer, as a डाइरेक्टरको पनि एउटा भ्यू, उहाँको माइन्ड मेकअप हुन्छ। उहाँले एउटा स्टोरी बनाउन बित्तिकै मैले त्यहाँ स्पोर्टमा गइसकेपछि चेन्ज गरौँ यसलाई म काम गर्न भन्ने हुँदैन। उहाँको एउटा त्यो जुन स्टोरी छ त्यो स्टोरीलाई हामी कलाकारले चाहिँ एक्सेप्ट गरिदिन पर्छ जस्तो लाग्छ।
यस्तो मौलिक गीतमा पनि डान्स गर्नुभएको मजाले छम्म छम्म होइन? अब त्यो विवादास्पद गीतमा पनि केले माग्दो रहेछ, डाइरेक्टरले अथवा कथाले?
मलाई चाहिँ के यस्तो हो, मलाई चाहिँ के लाग्छ भने अब
Sorry.
अघि हजुरले त्यो दोहोरीको अलिकति कुरा जोड्नुभयो नि, लिरिक्स एकातिर डाइरेक्सन एकातिर भन्नुभयो नि, कस्तो हुन्छ नि अब कसले कसलाई कति टाइम दियो भन्ने कुरा पनि हुन्छ कि।
हो,
जस्तै अब लिरिक्स लेख्ने यसरी जाम, यसरी कोर्डिनेसन गरौँ भन्ने एक पार्ट हुन्छ होइन। कति डाइरेक्टर चाहिँ कस्तो हुन्छ भने फेरि एज अ प्रोड्युसरलाई कहीँ न कहीँ एङ्गलबाट प्रोड्युसरलाई बचाऊँ भन्ने थिम पनि कति डाइरेक्टरमा देखाएको छु। त्यो डाइरेक्टरभित्रको एउटा डाइरेक्टर रामजी लामिछाने दाइ पनि हो होइन। किनभने कसैलाई चाहिँ प्रोजेक्ट गर्यो, रिलिज गर्यो, न रिलिजको मतलब छ, न पोस्टरको मतलब छ, न थम्बनेलको मतलब छ, अनि ए आओस् जाओस् भन्ने पनि त छ नि त नेपालभित्र कति छ नि त त्यस्तो।
एकदम धेरै
तर रामजी दाईसँग मैले काम गरेर उहाँलाई मैले बयान गर्नुभन्दा पनि उहाँले अब चारतिरबाट सोच्नुहुन्छ कि यो गीतलाई कहाँनिर प्लस हुन्छ त, कहाँनिर अलिकति चर्चा हुन्छ त भन्ने कुरा आउँछ। तर लिरिक्स वाइज नै भिडियो चाहिँ हुने हो, किनभने हामी अब यसमा मजाले टिपिकल तरिकाले नाचेका छौँ, किनभने गीत पनि त त्यही अनुसारले नाच छम्म छम्म भन्ने शब्द छ। अब अरू
हरेक पाटोको हरेक चिजको दुईटा पाटो हुन्छ भन्छन्, एउटा पोजिटिभ एउटा नेगेटिभ।
हजुर
पोजिटिभ पनि गर्न सकिन्छ भन्ने कुरा हो कि।
पोजिटिभ फेरि गीतले, अब गीतले बिस्तारै खोज्यो भने त, जस्तै गीतको शब्दले हजुरको बिस्तारै खोज्यो भने त अब त्यहाँनिर त कहाँ राख्ने त भन्ने कुरा नि त हजुरले बुझिदिनु पऱ्यो या पब्लिकले बुझिदिनु पऱ्यो नि त होइन। अब शब्दले बिस्तारै पोल्यो भनेको छ, अरू अरू चिज ल्याएर हाल्न नमिल्ला, त्यो एउटा डाइरेक्टरको भ्यू हो, त्यता नजाऊँ। तर जे होस् गीत अनुसारको भिडियो भएकै राम्रो जस्तो लाग्छ मलाई।
तिनैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा। First of all
Thank you so much. Thank you.
Thank you so much, नमस्ते।
नाचौँ छम्म छम्म आएको छ, राजेश दाईबाट सुरु गरौँ होला।
हुन्छ।
दाई कस्तो खालको गीत?
यो तिजको बजारमा धेरै दर्शक श्रोताहरूको गुनासो आयो कि यो तिजमा प्रायः जसो गीतहरू अश्लील भए, भल्गर भए, यो वर्ष सोचे जस्तो गीतहरू आएन भन्ने अधिकांश श्रोता दर्शकहरूको प्रतिक्रिया सामाजिक सञ्जालमा देखेपछि होइन, एउटा सबै खालको तिज गीत अब हामीले गाउनुपर्छ, यो गीतलाई पक्कै पनि दर्शक श्रोताहरूले मन पराउनु हुनेछ भन्ने एउटा अभिप्रायका साथमा जिन्दगी कहाँसम्म नाचौँ छम्म छम्म बोलको गीत हामीले लिएर आएका हौँ।
अब यो तिजको गीत आफैले पनि भन्नुभयो विवादास्पद भइराखेको छ। तिजको गीत भन्ने बित्तिकै कस्तो हुनुपर्थ्यो?
तिजको गीत भन्दा बित्तिकै तिज पर्वको मर्मलाई छुने खालको हुनुपर्थ्यो। तिज मर्म, अब तिजको पर्वका हाम्रा परम्पराहरू, संस्कारहरू जे छन् त्यो संस्कार हाम्रो मूल्य मान्यता परम्पराहरूसँग जोडिएको त्यो भावनाहरूलाई सम्बोधन गरेको तिजको संस्कार, तिजको परम्परा, तिजको मूल्य मान्यतासँग त्यसको मर्म र भावनासँग जोडिएको हुनुपर्थ्यो भन्ने हो। र हाम्रो गीतले त्यही भन्छ, जो धेरै नाचनी ऊ धेरै बाँचनी, नाचौ छम्म छम्म जिन्दगी कहाँसम्म, नाचौ छम्म छम्म।
बाँच्ने।
जिन्दगी कहाँसम्म थाहा छैन, त्यसैले आज मजाले नाचौँ भन्ने खालको छ। सायद तिजमा चेलीबेटीहरू तिजका गीतहरूमा नाच्ने नै हो, रमाइलो गर्ने नै हो।
हामीले छम्म छम्म नाच्नेमा जान्वीजीलाई देखेका छौँ होइन? अब तिजको गीतमा मजाले नाच्नु भएको छ। तिज भन्ने बित्तिकै हजुरको यादमा अथवा स्मरणमा के कुरा चाहिँ आउँछ?
तिज भन्ने बित्तिकै I'm sorry about my voice होइन, हल्का रुगा खोकीलाई गर्दाखेरि आवाज अलिक बसेको छ। बट then तिजको बारेमा भन्नुपर्दाखेरि मेरो चाइल्डहुड मेमोरीमा चाहिँ मेरो हजुरआमाले चाहिँ हामी सबै भाइ बहिनीहरू सबैजना, भाइलाई त होइन बहिनीहरूलाई चाहिँ होइन चुराहरू किनिदिनु हुन्थ्यो कि बच्चैदेखि। त्यो चाहिँ हाम्रो ट्रेडिसन जस्तो छ फ्यामिलीमा। अनि तिज भन्ने बित्तिकै रातो सबैजनाले धेरै जस्तो रातो लगाइरहनु भएको हुन्छ, त्यो रेड ड्रेसेसहरू, रेड कपडाहरूमा सबै नारीहरूलाई सजिएको देख्न पाइन्छ होइन। अनि मामा घर गइन्थ्यो दरखाने भनेर। सो त्यो सिग्निफिकेन्स चाहिँ मैले तिजको बुझेको थिएँ, तर यो सङको सुट गर्दाखेरि चाहिँ कति अरू पनि सिग्निफिकेन्सहरू चाहिँ यो सङबाट पनि मैले थाहा पाएको छु।
गीत सेलेक्सन चाहिँ कसरी गर्नुहुन्छ? अब अहिले पछिल्लो समय चाहिँ धेरै गीतहरू विवादास्पद छन् नि त।
हजुर, सो यो चाहिँ मेरो फर्स्ट तिज सङ पनि हो। म खासै धेरै म्युजिक भिडियोहरू पनि गरिरहेको हुँदिनँ, तर मलाई चाहिँ एकदमै रहर थियो पहिल्यैदेखि एज एन एक्ट्रेस कि एउटा तिज सङ एकदमै राम्रो खालको होइन, जुन चाहिँ सबैजनाले सुन्दाखेरि पनि आहा भन्ने खालको, र तिजले पनि ठ्याक्क तिजको महत्त्वको बारेमा एक्सप्लेन गरेको सङ चाहिरहेको थियो, मलाई गर्ने इच्छा थियो। अनि बाई गड ग्रेस अब अहिले एकदमै धेरै कस्तो कस्तो खालको वर्डिङ्स भएको सङ्ग्सहरू छ। अनि मान्छेहरू अडियन्सहरू एकदमै ऊ हुनुभएको छ कि इरिटेटेड हुनुभएको छ कि तिजको सङ भनेको त फ्यामिलीहरूसँग बसेर फ्यामिलीसँग डान्स गर्ने हो, कम्युनिटीको बिचमा बसेर डान्स गर्ने खालको हुनुपर्छ नि त। सो राजेश सर र समीक्षाले उहाँहरूको स्वरमा होइन उहाँहरूले गाउनुभएको यो सङ चाहिँ एकदमै धेरै नै राम्रो लाग्यो मलाई। अनि it felt like कि यो सङले धेरैको मन छुन्छ र सबैजना यसमा डान्स गर्नुहुन्छ जस्तो लागेर चाहिँ मैले यो सङ सेलेक्ट गरेको हो।
ओबिजीलाई पनि अब सेम क्वेसन, अलिकति ओबिजीको चाहिँ अलिकति फरक धारणा आउँछ जस्तो लाग्छ मलाई। अलिकति विवादास्पद पनि भयो अघिल्लो गीत, अहिले चाहिँ फेरि मौलिकता एकदम राम्रो शब्द होइन, तिज भन्ने बित्तिकै झल्किने खालको गीत छ। यो गीत सेलेक्सनमा कतै चुक्नु भयो कि पछि त लागेको छ कि छैन?
होइन, यस्तो भयो खास पछुतो भन्दा पनि एज अ एक्टरको हिसाबले चाहिँ मलाई लाग्छ हामी कामदार जस्तो लाग्छ क्या। लाइक अब कतिपय कुरा त्यहाँभित्र पब्लिकले चाहिँ के बुझ्नुहुन्न भने रिलेसनको कुरा हुन्छ, त्यहाँभित्र कतिपय कामहरू गर्नै पर्ने कुरा हुन्छ होइन। अब सबै कुरा पब्लिकलाई थाहा हुन्न, खालि पब्लिकले चाहिँ के हेर्नुहुन्छ शब्द र सङ्गीत भिडियो यस्तो नगरेको भए हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँको सुझाव सल्लाहलाई चाहिँ एकदमै मैले एक्सेप्ट गरेको छु। बिचमा चाहिँ थोरै विवादित भएको एउटा धोकेबाज गीत र अहिले बारुलालले डस्यो भन्ने गीत हो। त्यसमा चाहिँ अब खास भन्नुपर्दा नकुल ढकाल दाइले त्यो गीत बनाउनु भएको। नकुल दाई चाहिँ मेरो एकदमै मेरो स्ट्रगलको पिरियड टाइमदेखि उहाँसँग मेरो अलिकति फेमिलियर चिनजान अलिकति नजिक त्यस्तो हाम्रो व्यवहार थियो, जो जहिले एकदम रेस्पेक्ट थियो। त्यो हिसाबले चाहिँ ल गर न भन्दाखेरि मैले त्यो गीतलाई नाइ म सक्दिनँ भन्न पनि मैले सकिनँ। र अर्को कुरा फेरि मलाई त्यो शब्द सुन्न बित्तिकै लाइक मैले त्यो डबल मिनिङको शब्द हो भन्ने चिजमा मेरो दिमाग चाहिँ गइदिएन कि मैले गीत सुनेँ, आज गीत आयो भोलि म सुटिङमा गएँ होइन। लाइक पछि चाहिँ बल्ल ए यो डबल मिनिङ हो यस्तो नगरेको भए भन्थ्यो भन्ने कमेन्ट आउँदाखेरि चाहिँ मलाई अलिकति फिल चाहिँ भएको। सो मलाई त्यस्तो धेरै मैले चाहिँ के बुझाएको छु भने म काम गर्न आएको हो, मैले काम गरेँ भन्ने मात्रै बुझाएको छु, त्यहाँभन्दा धेरै बुझेको छैन। यदि मैले
अब यो गीत विवादास्पद भइरहँदाखेरि धेरै सङ्घ संस्थाले रिलेटेड भनौँ न होइन, लोकदोहोरी प्रतिष्ठानदेखि लिएर धेरै संस्थाहरूले चाहिँ कारबाहीको प्रोसेस अगाडि बढाउँछौँ भन्ने कुराहरू निकालिरहनु भएको थियो होइन। कतिजनाले त माफी पनि मागिसक्नु भएको छ, त्यो अवगत नै छ। तपाईँ चाहिँ यस कुरामा चाहिँ के भन्नुहुन्छ?
प्रतिष्ठान अब यस्तो छ, नेपाल लोकदोहोरी प्रतिष्ठान अब हामी कलाकारको लागि चाहिँ एउटा साझा घर चाहिँ हो होइन। उहाँहरूले पनि अब मौलिकतालाई ध्यान दिनुपर्छ, विकृति ल्याउनु हुन्न, नराम्रो गीतमा काम गर्नुहुन्न भन्ने उहाँको एउटा जायजपन चाहिँ त्यो कुरालाई एक्सेप्ट एकदमै एक्सेप्ट छ, मैले त्यो कुरालाई स्वीकार्नै पर्छ। र बाँकी फेरि अर्को कुरा कस्तो भने कति गीतहरू काम गर्दै जाँदाखेरि एउटा जीवनकालमा या एउटा एउटा समयभित्र चाहिँ कस्तो गीत परिदिन्छ पहिले चाहिँ आफूलाई थाहा हुँदैन क्या, त्यो पछि गरिसकेपछि थाहा हुने हो। तर मैले त अलिकति सुन्न पर्थ्यो होइन, तर ठिक छ, किनभने कहिले सधैँ ताली पनि हुँदैन, कहिलेकाहीँ गाली पनि मजा आउँछ, किनभने त्यो सुध्रिने मौका पाइन्छ। सो अब यो विषयलाई धेरै लामो भन्दा पनि अब नेक्स्ट प्रोजेक्टमा अलिकति राम्रै हुनेछ र अहिले चाहिँ नाचोसम्मको कुरा गरौँ जस्तो लाग्छ मलाई।
भनेपछि अलिकति त्यो हुनु हुँदैन थियो तिज गीतमा भन्ने चाहिँ तपाईँलाई फिल चाहिँ छ?
अलिकति किनभने दर्शकहरूले त्यही अनुसारले मेरो राम्रो राम्रो गीतहरू हेरिदिनु भएको, सो आजसम्म त्यो गीत माया गर्नुभएको, त्यो गीत आउँदाखेरि चाहिँ अलिकति यस्तो नगरेको भए हुन्थ्यो भने।
हो, माया गर्नुभएको छ।
तर खास मलाई फोकस भन्दा पनि बढी चाहिँ सिर्जनाकर्तालाई चाहिँ अलि बढी र गायकीलाई चाहिँ अलि बढी गाली गरे जस्तो लाग्छ मलाई।
होइन, अब मोडलिङमा पनि त अभिनयमा पनि होइन देखिन्छ, अब कता टोक्यो के डस्यो भन्ने टाइपको।
अब फेरि त्यो त मलाई मात्रै नै होइन, त्यहाँ त करिश्मा नै हुनुहुन्छ, उहाँलाई पनि बढी डसेको त उहाँलाई हो नि त।
ल ठिक छ, त्यो विवादास्पद कुरा अलिकति तिजको गीतै भावनाले रिलेट भावनाले भन्यौँ। राजेश दाई, अब यो गीत सुन्ने हो कि जस्तो लाग्यो मलाई अलिकति, अनि त्यसपछि फेरि फर्दर कुराकानी अगाडि बढाउँछौँ।
हुन्छ, एकदमै हामी बिरामी नै छौँ, हाम्रो जान्वी पनि एकदमै बिरामी हुनुहुन्छ, म पनि अब यो गीत गाउने मान्छेलाई घाँटीमै समस्या भइदिएपछि झन् त्योभन्दा अप्ठ्यारो त अन्त कहीँ पनि हुँदैन जस्तो लाग्छ। त्यही पनि मैले प्रयास गर्छु, किनकि अधिकांश कलाकारहरू रुगा लाग्दा बित्तिकै अनि कहिलेकाहीँ यसो बहाना बनाइहाल्ने जस्तो पनि कहिलेकाहीँ देखिन्छ नि त। त्यही भएर जो धेरै नाचनी ऊ धेरै बाँच्ने, जो धेरै नाचनी ऊ धेरै बाँच्ने, नाच छम्म छम्म नाच छम्म छम्म, जिन्दगी कहाँसम्म नाच छम्म छम्म, जिन्दगी कहाँसम्म नाच छम्म छम्म। Thank you.
यो गीतमा समीक्षा अधिकारीलाई लिनुभएको छ होइन, कसरी जुडिएको थियो माहौल चाहिँ?
हजुर, हामीले यो गीतमा फिमेल भोइस कसलाई राख्ने भन्ने खालको कुराहरू भयो होइन। त्यतिखेर हामीले अहिले नेपाली म्युजिकमा यो गीतले खोजेको भोइस भनेको समीक्षा अधिकारीको हो, किनकि उहाँले यो गीतलाई न्याय गर्न सक्नुहुन्छ फेरि उहाँको स्वरलाई अहिले अत्यधिक दर्शक श्रोताहरूले रुचाउनु भएको पनि छ। यसको कम्पोजिसन अनि यसको कम्पोजिसनको जति पनि यसको टेक्स्चरहरू छ, यसको जति पनि कम्पोजिसनको स्ट्रक्चरहरू छ, त्यसलाई चाहिँ उहाँले डिजर्भ गर्न सक्नुहुन्छ भन्ने हामीलाई लाग्यो। र मैले समीक्षा बहिनीलाई आफैले नै बहिनी यो गीत छ कम्पोजिसन दाइ पठाउनु भन्नुभयो। बहिनीले पनि एकदमै रुचाउनु भयो यसको। अनि त्यो भइसकेपछि अनि बहिनीले एकदमै क्विकली टाइम दिनुभयो। सायद अझ यो गीत गाउने बेलामा त बहिनीले यो कुरा मैले सेयर गर्न मिल्छ कि मिल्दैन होइन, मैले गरिहालौँ। समीक्षा बहिनीले यो गीतको भोकल गर्ने बेलामा उहाँको अस्ट्रेलियाको फ्लाइट रहेछ, उहाँले अरू सबैको भोकल रिजेक्ट गर्नुभएको रहेछ होइन, किनभने म यो दिनमा चाहिँ भोकल रेस्टमा छु, म चाहिँ भ्याउँदिनँ होइन भनेर अरू सबैको रेकर्डिङ उहाँले ब्रेक गर्नुभएको रहेछ। तर आउट अफ देम उहाँले मेरो यो गीतलाई चाहिँ बहिनी मैले फोर्स गरेर पनि उहाँले सायद मलाई सरी भन्न नसकेर पनि होला, बहिनी यो गीतलाई हजुरले जसरी पनि टाइम दिनुपर्छ, किनभने मैले हजुरको लागि योभन्दा अगाडि अर्जुन पोखरेल सरको स्टुडियोमा एउटा मुभी प्याटर्नको गीत गर्ने बेलामा मैले तपाईँलाई वर्षौँ दिनसम्म कुर्दाखेरि पनि मैले हजुरको आवाज हाल्न राख्न असमर्थ भएको हो बहिनी, तर यो प्रोजेक्टमा चाहिँ हजुरले प्लिज म हजुरलाई मिस गर्न चाहन्न है भनेर मैले उहाँलाई रिक्वेस्ट गरेपछि अरू सबै भोकल मैले रिजेक्ट गरेर बसेको थिएँ दाइ, मेरो भोकलको अवस्था पनि एकदमै नाजुक नै थियो, फेरि म अस्ट्रेलियाको तयारीमा छु, मेरो फ्लाइट 2 दिनपछि फ्लाइट छ दाइ, भोलि अरू साथीहरूले मलाई के भन्नु होला भन्ने खालको कुरा बहिनीले भन्दा पनि मैले उहाँलाई प्रेसर गरेकै हो, बहिनी एउटा गीत छ मेरो, यसको स्केल त्यस्तो हाई पनि छैन, हाई भएको भए हजुरलाई अझै गाह्रो होला, हजुर जस्तो अवस्थामा भए पनि एकपल्ट कोसिस चाहिँ गरिदिनु पऱ्यो भनेपछि बहिनीले सहर्षै स्वीकार गरिदिएर स्टुडियोमा आएर यो गीत गाइदिनु भएको। सो बहिनीलाई पनि म एकदमै thank you very much भन्छु। समीक्षा बहिनी एकदम मिस गरिरहेको छु, बहिनीलाई एकदमै धन्यवाद।
आज नभए पनि मिस गरिरहनु भएको छ। जान्वीजी, अब यो गीत चाहिँ सँग तपाईँ चाहिँ कसरी जोडिनु भएको थियो?
हजुर, सो यो सङ चाहिँ मलाई कोरियोग्राफर रामजी लामिछाने जो हुनुहुन्छ हाम्रो डिरेक्टर, उहाँले कल गर्नुभएको थियो। अनि राजेश बरदेवा सरको सङ छ, मलाई फिमेल भोइसको बारेमा चाहिँ पहिला थाहा थिएन, अनि उहाँले चाहिँ भन्नुभयो अनि एकदम राम्रो सङ छ अनि म पठाउँछु गीत सुन भन्नुभयो। अनि भोकल सुन्दाखेरि दुईजनाकै एकदमै राम्रो लाग्यो, सङ राम्रो लाग्यो। सो I was in, त्यसपछि मलाई एकदम इन्ट्रेस्ट पनि थियो, त्यसरी नै अनि मिल्यो।
अब बाबाको पनि गीत आउँदैछ भन्ने सुनेको थिएँ।
हजुर, आइसक्यो अस्ति।
आइसक्यो है।
आइरहेछ। ड्याडको त अब मैले भन्दा धेरै काम गर्नुहुन्छ ड्याडले, म्युजिक भिडियोहरूमा नि आइरहेको छ। सो रिसेन्टली पनि दुई तिनवटा रिलिज।
अब यसरी घरमै कलाकार हुँदाखेरि ड्याडकोमा चाहिँ जान्वीलाई अलिक पातलो देखिन्छ, के कारणले चाहिँ मिस भइरहेको हुन्छ घर चाहिँ, घरका मान्छेहरू चाहिँ?
ए होइन, अब ड्याडको अपोजिट खेल्न मिलेन वा दादाको अपोजिट खेल्न मिलेन होइन, त्यही भएको भएर होला सायद, त्यही भएर हो।
स्टार किड्स भएपछि सजिलो हुन्छ क्षेत्रमा यहाँनिर काम गर्नको लागि?
होइन, यसको प्रोज पनि हुन्छ, कन्स पनि हुन्छ होइन, प्लस पोइन्ट पनि हुन्छ र नेगेटिभ पोइन्ट्सहरू पनि हुन्छ, यसको दुइटै उस्तै हुन्छ।
केही प्लस पोइन्ट हुन्छ? के हुँदो रहेछ प्लस र नेगेटिभ?
पोजिटिभ पोइन्ट्सहरू भनेको अब मैले एउटा प्रड्युसरको पोइन्ट अफ भ्यूबाट पनि बुझ्छु सेटलाई होइन, किन भन्दा ड्याडहरूले मुभी प्रड्युस गर्दाखेरि आर्टिस्टले ट्यान्ट्रम्स थ्रो गर्यो भनेदेखि प्रड्युसरलाई कतिको गाह्रो हुन्छ, फिल्म मेकिङको पछाडि कति मेहनत छ, वा इभन म्युजिक भिडियो होस्, एड होस्, सबै मेकिङको पछाडि कति टिमको एफर्ट कति छ, यो सबै चिजहरू थाहा हुन्छ। म सेटको माहौलमा हुर्केको भएर सेट कस्तो हुन्छ, सुटिङ कसरी हुन्छ, यो सबै चिजहरू थाहा भएको भएर चाहिँ यो चिजहरू फेमिलियर हुन्छ भन्दाखेरि अब गाह्रो कुरा भन्दाखेरि उहाँहरूले अलरेडी एउटा बेन्चमार्क सेट गरिसक्नु भएको छ होइन, एउटा सक्सेस उहाँहरूले देखिसक्नु भएको छ भने त्यो बेन्चमार्क मिट गर्न चाहिँ मेरो लागि च्यालेन्जिङ हुन्छ। किन भन्दाखेरि उहाँहरूको स्याडोमा भएको फाइदाहरू पनि छ र बेफाइदाहरू पनि छ कि no matter how hard you try it's really difficult to meet that benchmark भन्ने चाहिँ छ।
ओबिजी चाहिँ यो गीतसँग कसरी जोडिनु भएको थियो? गीत सेलेक्सन गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ?
गीतमा चाहिँ अब यस्तो छ, यो गीतको चाहिँ उहाँ र म एकदम पुरानो साथीत्व पनि हो।
एहे
मेन भनेको रमरम मलौटीदेखि चाहिँ रामजी दाईको र मेरो अलिकति राम्रो कनेक्सन छ, काम मतलब सहकार्य भइरहेछ। त्यसपछि जति हामीले काम गरियो राम्रो पनि हुँदै गएको थियो। जस्तै रमरम मलौटी भयो, कट्टा हानिदिन्छु भयो, अनि अस्ति एउटा धोकेबाज भयो। त्यसपछि चाहिँ राजेशजीले नि पहिल्यै अब हामी साथी भएर पनि काममा साथीत्व राम्रो थियो, तर सहकार्यको हिसाबले चाहिँ हामीले काम गर्न पाएका थिएनौँ होइन। उहाँको मनमा पनि त्यो एउटा हुनसक्छ कि काम गरौँ भन्ने। अब मेरो मनमा पनि एउटा टिमवर्क राम्रो भइसकेपछि चाहिँ त्यहाँ काम गरौँ न भन्ने चाहिँ मेरो मनमा पनि थियो। र उहाँले पछि हामी मिटिङ गरियो रामजी दाई म उहाँ बसेर, अनि अब जान्वीको चाहिँ पछि कुरा आयो, त्यहाँ आएको हो। अनि पछि उहाँसँग चाहिँ फेरि मेरो फर्स्ट वर्क पनि थियो होइन, किनभने मलाई एकदम लोयल, एकदम राम्रो जो सपोर्टिभ टाइपको त्यो एउटा भाइब्स हुन्छ नि त, जुन एउटा आर्टिस्टसँग पनि काम गरेर काम गरिसकेपछि अब सक्यो भन्ने भन्दा पनि के भइरहेछ त काम, त्यो एउटा किपिङ टचको कुरा भयो, अनि कहिले रिलिज गर्ने, कहिले प्रमोट गर्ने, कसरी गर्ने भन्ने एउटा आर्टिस्टमा हुनुपर्ने गुण जुन छ नि त्यो चाहिँ उसमा देखेँ मैले होइन।
Thank you so much.
जे होस् First time पनि हो, अब त्यही हो, यही टिमवर्कले गर्दा त्यसरी काम भयो।
कसरी सेलेक्सन गर्नुहुन्छ भन्ने क्वेसनको एन्सर चाहिँ कसरी दिनुहुन्छ?
अब खास अब
कि आएको जति सबै सेलेक्सन गर्ने हो अथवा छान्नुहुन्छ?
त्यस्तो अब त्यो दिन फेरि कस्तो भएको थियो भने जुन दिन मैले हाम्रो काम गर्ने कुरा भयो त्यो दिन चाहिँ त्योभन्दा पहिला चाहिँ जुन एउटा गीतको विवादित गीत जुन आयो त्यो दिन चाहिँ मसँग तिनवटा गीत आएको थियो। तर त्यो गीत चाहिँ अलि रिलेसनको कारणले मैले अघि भनेँ नि म खेलेँ होइन। तर अरू गीत त अब टिमवर्क हेरिन्छ, काम हेरिन्छ, त्यही हो, को आर्टिस्ट पनि हेर्न पऱ्यो अलिअलि, अब सबै कुरा मिलाएर गर्ने हो।
यो अब गीत चलिसकेपछि विवादमा आउँदा पनि चलिराखेकै हुन्छ र अब त्यो दर्शकले हेरेन न विवाद आउँछ होइन, कहाँनिर कमी कमजोरी भयो भन्ने। अब चल्दाखेरि पनि चर्चाको तारिफ आउँदाखेरि पनि त्यस्तै हो। यो अलिकति स्टारडम हुन्छ नि, अलिकति आफ्नो गीत आफूले गरेको कामहरू चाहिँ राम्रो हुँदा सफलता हुँदाखेरि त्यो स्टारडमलाई चाहिँ कसरी मेन्टेन गरिराख्नु पर्दो रहेछ, कतिको गाह्रो हुन्छ?
गाह्रो चाहिँ यस्तो छ, अब मैले खास अहिलेसम्म कुनैमा पनि मैले गाली चाहिँ खाएको थिएन होइन, किनभने अब त्यस्तो धेरै पनि होइन यो पालि पनि म त्यस्तो टेन्सनै हुने टाइपको गाली चाहिँ म फेरि जे पनि अब अलिकति सक्छु होइन, म आफूलाई त्यो गालीलाई होस् तालीलाई होस् त्यसलाई अब एक्सेप्ट गर्न सक्छु। अर्को कुरा त्यो एकदम ह्वात्तै माथि जाने फेरि डाउन हुने त्यस्तो पनि मेरो छैन होइन। मैले रमरम मरुटी कट्टा हानिदिन्छ भने अलिअलि त किन यस्तो भिडियो पनि कुरा आइरहेको थियो, अस्ति धोकेबाजमा नि यो कुरा आयो। तर मेन भनेको हामी आर्टिस्टलाई चाहिँ सबै कुरा पनि थाहा हुन्न कि as a choreographer as a डाइरेक्टरको पनि एउटा भ्यू उहाँको माइन्ड मेकअप हुन्छ। उहाँले एउटा स्टोरी बनाउन बित्तिकै मैले त्यहाँ स्पोर्टमा गइसकेपछि चेन्ज गरौँ यसलाई म काम गर्न भन्ने हुँदैन। उहाँको एउटा त्यो जुन स्टोरी छ त्यो स्टोरीलाई हामी कलाकारले चाहिँ एक्सेप्ट गरिदिनुपर्छ जस्तो लाग्छ। अनि त्यही काम हुँदा कहिले दर्शकलाई राम्रो लाग्छ, कोही राम्रो लाग्दैन। तर अब काम गर्दा चाहिँ हरेक कुराहरू गीतको लिरिक्स वाइज पनि सुनेर त्यसरी काम गर्छु जस्तो फिल भएको छ।
अब मैले राजेशजीलाई भन्नु थालेँ, लिरिक्स चाहिँ एउटा हुन्छ। अब जस्तै मैले केही दिन अगाडि शिव हमाल दाईसँग कुरा गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो कि उहाँले लेखेको गीत पनि पोहोर साल पराल साल विवादमा आएको थियो कि लेख्दाखेरि एउटा भावमा लेखेँ होइन, गाउँदा एउटा, अनि निक्लिँदा भिजुअलाइज हुँदाखेरि अर्को हुन्छ।
हजुर हजुर हजुर।
जबकि त्यो लेख्नेले के भावमा लेखेको त्यो उसलाई पनि थाहा हुँदैन अरे कि त्यो विवादमा आउँदा, तर ऊ विवादमा आइसकेको हुन्छ भन्नुहुन्छ। त्यस्तो हुन्छ हो?
भनेको मतलब लेख्नेले एउटा थिममा लेख्नुभयो तर डाइरेक्टरले भिडियो बनाउँदा अर्को हिसाबले प्रेजेन्ट गर्नुभयो भन्नु खोज्नुभएको हो।
हजुर,
यो यसमा अब मैले यो लेभलको मैले नेपाली म्युजिकमा लिरिक्स कुन भावमा बन्यो र त्यसलाई मेकिङ गर्दाखेरि भिडियोलाई कुन भावमा बनाइयो भन्ने कुरालाई मेरो विवेकले आलोचना गर्न अथवा विश्लेषण गर्न मिल्छ मिल्दैन, त्यो स्वाभाविक हुन्छ हुँदैन भन्ने चाहिँ एउटा पाटो भयो। तर मलाई के लाग्छ भने एउटा थिम हुन्छ लिरिक्सको, तर त्यसलाई मेकिङ भिडियो प्रेजेन्टेसन गर्दाखेरि नेपालमा मलाई लाग्छ हाम्रो रामजी लामिछाने सर लेभलको डाइरेक्टरले चाहिँ, मैले उहाँलाई एप्रिसिएट गर्न खोजेको होइन, अरू कसैलाई डोमिनेसन गरेर कसैलाई एप्रिसिएट गर्न खोजेको होइन, तर हाम्रो जुन रामजी लामिछाने सरको लेभलबाट चाहिँ उहाँले हाम्रो थिम अनुसारको म्युजिक भिडियो प्रेजेन्टेसन गर्न सक्ने एउटा क्यापेबिलिटी उहाँसँग छ भन्ने लाग्छ। तर कतिपय नेपाली म्युजिक भिडियो सेक्टरमा जुन एउटा भावनामा, एउटा अर्थमा, एउटा मिनिङमा लिरिक्स तयार भएको हुन्छ, तर त्यसलाई एक्सप्रेसन गर्ने बेलामा, त्यसलाई प्रेजेन्टेसन गर्ने बेलामा डाइरेक्टरले तोडमोड गर्नुभएको हो कि भन्ने चाहिँ लाग्छ। त्यसमा ल्याक अफ नलेज अथवा ल्याक अफ आइडिया को प्रब्लम हो भन्ने मलाई लाग्छ। तर
चल्नकै लागि यस्तो गरिन्छ अथवा के हुन्छ? भाइरल हुन अथवा चलाउनको लागि होइन, के जस्तो लाग्छ तपाईँ आफैलाई पनि?
त्यो चाहिँ आफ्नो, त्यो त अब उहाँहरूको आफ्नो इन्टेन्सनमा भर पर्छ।
तपाईँले त त्यस्तो दृश्यहरू हाल्नु भएको रहेनछ, हामीले हेऱ्यौँ नर्मल एउटा साधारण तिजको भाव झल्किने भिजुअलाइज गर्नुभएको छ।
तर मलाई हजुर हजुर जस्तै मैले अन्त गइनँ, जस्तै हाम्रै प्रोजेक्टको कुरा गरौँ, जस्तै अहिले नाचौँ छम्म छम्म भन्ने खालको गीत छ, यसको डाइरेक्टर रामजी लामिछाने सर नै हुनुहुन्छ।
हजुर,
अब यसको भिडियो हामीले हेरौँ, गीतले बोलेको भन्दा भिडियोलाई कोही पनि आउट अफ हजुरको त्यो सीमाभन्दा बाहिर कोही गएको जस्तो मेरो पर्सपेक्टिभबाट लाग्दैन।
बाहिर गएको छैन।
हाम्रो डाइरेक्टर हुनुहुन्छ रामजी लामिछाने सर, जसको हामीले केही दिन अगाडि बिस्ताराले पोल्यो भन्ने भिडियो पनि हेऱ्यौँ। अब त्यो शब्दले मागेको भिडियो नै त्यहाँ दिनुभएको हो भन्ने लाग्छ मलाई, किनकि हाम्रो डाइरेक्टरको लेभलबाट लिरिक्सले जे कुरा एक्सपोज गर्न खोजेको छ, जे कुराको रिप्रेजेन्ट गरेको छ, त्यो कुरालाई नै हाम्रो डाइरेक्टरले आफ्नो पर्सपेक्टिभबाट बेस्ट गर्नुभएको छ र लिङ्क गर्नुभएको छ भन्ने लाग्छ होइन। जस्तै रामजी लामिछाने सर जो बिस्ताराले पोलेको पनि डाइरेक्टर हुनुहुन्छ, तर आज नाच छम्म छम्मलाई पनि भल्गर त बनाउनु भएको छैन नि होइन। र त्यसैले गीतले मागेको गर्नुभएको छ भन्ने लाग्छ। तर अधिक
गीतले मागेको गर्ने कि डाइरेक्टरले मागेको हुन्छ तपाईँको अनुभवमा?
मेरो अनुभवमा र मेरो बुझाइमा त गीतले जे मागेको छ त्यसरी नै गर्नुपर्छ भन्ने लाग्छ र हाम्रो डाइरेक्टरले पनि त्यसरी गर्नुभएको छ। तर रामजी लामिछाने सरप्रति पनि I'm very happy and proud के म एकदम फिल उहाँप्रति गर्व गर्छु।
ओबीजीलाई मैले सोध्न चाहेँ,
आफू जोइन भएको हरेक प्रोजेक्ट नै इम्पोर्टेन्ट हुन्छ, आफ्नो लागि स्पेसल हुन्छ होइन। So is this song to me. यो सङ मेरो लागि एकदमै स्पेसल छ। दो म 2-3 दिनदेखि बिरामी भइरहेको थिएँ, but what I felt is कि म आएर मैले केही बेर बोलेर मेरो केही अडियन्सबाट यो कुरा पुग्यो भनेदेखि होइन, मेरो लागि पनि राम्रो हो होइन, हाम्रो टिमको लागि राम्रो हो र साँच्चीकै राम्रो प्रडक्ट बनेको छ, राम्रो प्रोजेक्ट छ भनेदेखि चाहिँ यो चाहिँ मासमा पुग्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ म यहाँ आएको छु।
कम बोल्न लाएँ, के भन्न चाहनुहुन्छ गीतको बारेमा, दर्शकलाई कसरी अपिल गर्नुहुन्छ?
मैले चाहिँ अब एउटा तिजमा, यो वर्षको तिजमा एकदमै धेरै असन्तुष्ट दर्शक श्रोताहरू हुनुहुन्छ, यो तिजमा सोचे जस्तो गीत आएन भन्ने। अब हामीलाई अहिले यो लागेको छ कि हामीले सोचे जस्तो गीत दिन सकेका छौँ, अब यसलाई यहाँले कसरी लिनुहुन्छ दर्शक श्रोताहरूको हातमा छ। तर म यति ह्याप्पी छु कि ओबी रायमाझी जो मेरो एकदमै पुरानो असल मित्र हुनुहुन्छ होइन, खेम सेन्चुरी ओबी रायमाझी हाम्रो एउटा साझा भावनाको साझा हृदयको हाम्रो एउटा टिम थियो र आज हामी एउटा सँगै सहकार्य गर्ने एउटा बिन्दुमा पनि पुग्यौँ। र जान्वी बस्नेत उहाँ भनेको एउटा यस्तो भर्सटाइल क्यारेक्टर हो नेपाली रङ्गमञ्चका लागि। अहिले एकैछिन शोभित बस्नेत उहाँको एउटा हाम्रो लिजेन्ड नेपाली मुभी क्षेत्रको जयकिशन बस्नेत उहाँको फ्यामिलीको एउटा मेम्बर भए पनि एकैछिन उहाँहरूलाई बिर्सिँदाखेरि उहाँलाई सेपरेटली इन्डिभिजुअल हिसाबले उहाँलाई मात्र हामीले बुझ्दाखेरि पनि उहाँ राम्रो एउटा जर्नलिजमको स्टुडेन्ट पनि हुनुहुन्छ, उहाँ आफैमा राम्रो एउटा प्रोग्रामको एमसी पनि हुनुहुन्छ, आफैमा एउटा मुभीको एक्ट्रेस पनि हुनुहुन्छ, आफैमा एउटा म्युजिक भिडियोको मोडलिङ र डान्सिङलाई डिजर्भ गर्ने पनि उहाँ क्यारेक्टर हुनुहुन्छ। सो त्यस्तो एउटा क्यापेबल क्यारेक्टर हामीले पाएका छौँ। अब मैले हिजो अस्ति कतिपय अडियन्स, मेरा केही साथीभाइ, मेरा केही छरछिमेकहरूलाई मैले केही उहाँहरूको प्रतिक्रिया पनि लिएँ। हाम्रो ओबी रायमाझी र जान्वी बस्नेतको क्यारेक्टरलाई मैले चुज गरेँ, तपाईँहरूले उहाँहरूलाई कतिको लाइक गर्नुभयो कि भनेको उहाँहरूको त एकदम राम्रो जोडी मिल्यो होइन, एकदम राम्रो कपल्स चाहिँ उहाँहरू बन्नुभएको रहेछ, उहाँको बन्डिङ एकदमै राम्रो देखिएको छ भन्ने खालको केही मैले एप्रिसिएटहरू पनि मैले सुने, एकदमै गजब पनि लाग्यो। आशा छ कि अरू अपकमिङ प्रोजेक्टमा पनि ओबी रायमाझी र जान्वी बस्नेतको एउटा जुन बन्डिङ छ, उहाँहरूको कोलाबोरेसन छ, यो फिचरलाई हामीले अरू प्रोजेक्टहरूमा पनि देख्न पाऊँ। र भिडियोको सेक्टरबाट हाम्रो रामजी लामिछाने सरले एकदमै राम्रो मेकिङ गर्नुभएको छ, उहाँसँग काम गर्ने ठुलो चाहना पनि थियो। र अडियो मेकिङमा हाम्रो एसबिएन किस्मत भाइले पनि यसको प्रोग्रामिङ, मिक्सिङ, मास्टरिङ एकदमै राम्रो गर्नुभएको छ। म सेटिस्फाई छु। हामी अडियो र भिडियोको मेकिङबाट हाम्रो टिम चाहिँ, म चाहिँ सेटिस्फाई छु। अब यसमा केही कमेन्ट अथवा हाम्रा कमी कमजोरीहरू नहोलान् भन्न सकिन्न, त्यसको लागि श्रोता दर्शकहरूले हेरेर सुनेर पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा छ।
श्रोताको हातमा गइसकेको छ होइन, सुम्पिसक्नु भएको छ।
हजुर,
ओबीजी के भन्न चाहनुहुन्छ, दर्शक श्रोतालाई कसरी अपिल गर्नुहुन्छ?
एकदम thank you so much सबैप्रति एकचोटि फेरि नमन। काम गर्दै जाँदाखेरि अब कहिलेकाहीँ त्यो हुन्छ, त्यसको लागि म अझै सोचेर अझै प्रिपेयर गरेर काम गर्नेछु भन्छु। र यो टिम चाहिँ एकदम माया लाग्दो टिम छ। जोस राजेशजी, रामजी दाई, सबै हाम्रो कलरिस्ट राजेन्द्र सर, एडिट हाम्रो बान्दे दाई, त्यसपछि गएर हाम्रो जान्वी बस्नेत हुनुभयो, राजेशजी हुनुभयो, सबै टिमप्रति एकदम thank you so much. अनि हजुरहरूप्रति पनि एकदमै धेरै, एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। र नाचौ छम्म छम्म एकदमै राम्रो गीत छ, आइसकेको छ गीत। र आफूले गरेको काम राम्रो भइदियोस् भन्ने चाहना छ। अब ब्लास्ट भन्दा पनि लाइक त्यो काम चाहिँ राम्रो बनेको छ। म कामलाई चाहिँ बिलिभ गर्ने मान्छे हो। भोलि चल्ने नचल्ने भन्ने कुरा गीतको आफ्नो कर्म हुन्छ, हाम्रो पनि आफ्नो कर्म हुन्छ होइन। सो माया गरिदिनु होला, त्यही हो। फेरि यो टिम फेरि यस्तै गरेर जोडिन पाइयोस्, तपाईँहरूसँग भलाकुसारी गर्न पाइयोस्, त्यही हो।
खुसी लाग्यो जान्वीजी अन्तिममा।
अच्छा, सो उहाँहरूसँग काम गर्न एकदमै रमाइलो भयो मलाई पनि होइन, र गीत पनि एकदम राम्रो, डिरेक्सन राम्रो, एक्टिङ राम्रो, स्वर पनि राम्रो, सबै एज अ होल होइन एकदम प्याकेज खालको एउटा सङ, लभली सङ चाहिँ हजुरहरू बिचमा आएको छ। हेरिदिनु होला, माया गरिदिनु होला र यसमा चाहिँ सकेसम्म धेरै टिकटक र रिल्सहरू बनाएर हामीलाई ट्याग गर्नु होला अनि we will share that in our story हाम्रो सोसियल मिडियामा। So show us lots of love, त्यही हो।
Thank you so much तपाईँहरूको समय संवादको लागि, स्वास्थ्य लाभको कामना पनि गर्छौँ र यो गीत अब दर्शक श्रोताको हातमा सुम्पिनु भएको छ, सोचे जस्तो राम्रो होस्, सफलताको पनि शुभकामना।
Thank you.
हस्, thank you so much,
Thank you so much.
हस्,
thank
Thank you for having
thank you very
you, thank you.
us here.
much.